तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने मेरो त रेपिटेसन नै खराब हुन लाग्छ कि। एकचोटि कति कुराहरू मनमा राख्छौँ, दबाएर राख्छौँ, स्पेसली नेपाली सोसाइटीमा lot of the times it's not okay to talk about certain things भन्ने हुन्छ नि त। एउटा दबिएको स्वर बाहिर निस्किनु पाएन भने के हुन्छ? मैले यो गीतमा साडी मात्र नै पाँचवटा विभिन्न तरिकाले लगाएको छु। मेरो पल्लु घरि अगाडिबाट, घरि कताबाट, घरि पल्लु खोलेर घुमाऊ भन्छ, घरि के गर भन्छ विक्रमले, होइन? सर्वप्रथम यहाँ आउनुभएको सबैजनालाई नमस्कार र thank you so much. यस्तो बाक्लो उपस्थिति देखेँ र यसले पनि देखिन्छ कि कति ट्रस्ट र रिस्पेक्ट दिनुभएको छ यहाँले न्यू मेकर्सलाई, which is very very important जस्तो लाग्छ, किन यस्तो प्रकारको प्लेटफर्म पाएपछि बल्ल उहाँहरूले आफ्नो भोइस राख्न पाउनुहुन्छ, जुन बल्ल बल्ल राख्नुभयो उहाँले अघि, होइन, नर्भस भइ भइकन। सो फिल्ममा को कुरा गर्नु पर्दाखेरि चाहिँ I think towards the beginning बाटै जोडिएको हो म यो फिल्मसँग चाहिँ। फर्स्टमा समरलाई, पूर्णिमालाई मैले धेरैचोटि भेटेँ र मलाई सबैभन्दा मन परेको चिज उहाँहरूको अनेस्टी थियो, जुन दियाले पनि भन्नुभयो। यति अनेस्ट वेमा के गर्न खोज्नु भएको, कसरी गर्ने सोच छ, कस्तो छ मार्केटको अप्रोच अहिले र the fact that they're new, कसैले पनि उहाँहरूलाई चिन्नु हुँदैन, सो त्यसले गर्दा एउटा मार्क बनाउन गाह्रो हुनसक्छ। यो सबै कुराहरू एकदम अनेस्टली हामीले डिस्कस गरेर अगाडि बढे नै ल गरौँ न त भन्ने वेमा हामी अगाडि बढ्यौँ। ल अभियसली समर पूर्णिमाको अनेस्टी एउटा फ्याक्टर थियो र साथसाथै चाहिँ अर्को स्क्रिप्टको अथेन्टिसिटी चाहिँ अर्को फ्याक्टर थियो जस्तो लाग्यो मलाई। मैले धेरै हरर फिल्महरू गरेको छु, होइन, नेपालमा लट अफ हरर फिल्म्स मैले गरेको छु। जसले पनि अप्रोच गर्नु हुँदाखेरि चाहिँ अब यसरी गरौँ, एउटा नयाँ वेमा गरौँ, यो स्केरी हुन्छ भन्ने फिल हुन्थ्यो। तर प्रायः जस्तो फिल्म हलमा हेर्दाखेरि मलाई नै डर लाग्दैन थियो, होइन। I used to be like, okay, अब तर्सिने खालको हरर फिल्म गर्नुपर्छ एउटा, किनभने मेरो त रेपिटेसन नै खराब हुन लागिसक्यो, हरर फिल्म खेल्ने, फिल्म नै नतर्साउने। I think biggest impact छोडेको मालाले थियो। People still talk about माला आजको दिनसम्म पनि, बट अदर देन that चाहिँ एफर्ट वाज ब्युटिफुल, तर खासै अडियन्सहरू तर्सिनु भएन। सो I feel like त्यो एउटा चिज पनि यो मुभीले चेन्ज गर्छ जस्तो लाग्यो। बट अहिले नै म के भन्न चाहन्छु भने तपाईँले एकदम हरर भनेर एकदम अब ड्याङ जतिखेर नि भूत आउने खालको हरर चाहिँ होइन यो फिल्म, होइन। दियाले पनि अलिकति भन्यो, त्यो साइकोलोजिकल स्टिग्मा पनि अट्याच छ यो फिल्ममा। जस्तो हामीले कतिचोटि कति कुराहरू मनमा राख्छौँ, दबाएर राख्छौँ, स्पेसली नेपाली सोसाइटीमा lot of the times it's not okay to talk about certain things भन्ने हुन्छ नि त। भित्रै राखौँ। अब कति धेरै म्यारेजको कुराहरू, म्यारिटल लाइफको कुराहरू कतिचोटि हामीलाई के सिकाइन्छ भने in lot of the families कि अब दुःख पाए नि जे पाए नि यही हो तिम्रो कर्म, अब बिहे गरेर गइसक्यो, so you have to live with it खालेको। सो यो सानो सानो चिजहरूलाई चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट छोएको छ यो मुभीको स्क्रिप्टले। र एउटा दबिएको स्वर बाहिर निस्किनु पाएन भने के हुन्छ, त्यसले तपाईँलाई पार्ने प्रभावहरू साइकोलोजिकल होस् या जस्ट इमोसनल डिस्ट्रेस, यो सबै चिजलाई पनि छोएको छ यो मुभीले। So it's a very unique kind of script जस्तो लाग्यो मलाई। सो हरर स्ल्यास साइकोलोजिकल, के भनौँ, थ्रिलर टाइपको पनि छ अलिकति, होइन, अलिकति सोसल पार्ट्सहरूलाई पनि छोएको छ यो मुभीले। So it's a very interesting script भन्छु म, होइन। र एकदमै रमाइलो भयो सुटिङको दौरान चाहिँ। हाम्रो टिम सानो थियो, but everybody loved doing what they were doing, so sincerity त्यहाँ पनि थियो। I think जस्तो अवस्थामा पनि, पानी पर्दा पनि, बाढी आउँदा पनि, घाम नलाग्दा पनि, चिसो तातो जे जुगा आउँदा पनि, जहाँ पनि हामीले काम गऱ्यौँ यो सानो टिमले। सुलक्षणजीलाई जुगासँग एकदम डर लाग्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। मलाई सबभन्दा डर लाग्छ भन्दा भनेको उहाँलाई मभन्दा धेरै डर लाग्दो रहेछ भन्ने कुराले म अलिकति प्राउड फिल भएँ। ए, उहाँलाई म it's okay भन्दै थिएँ, आफ्नो डर कसले देख्दैस्, उहाँलाई it's okay, के हुँदैन भन्दै थिएँ, होइन। नुन बोकेर जुत्ताभरि नुन हालेर खुट्टाभरि नुन, खुट्टा यस्तो त सुन्निने गरी त्यसरी पनि सुटिङ गरेका छौँ। सो सबै टिमसँग, सुलक्षणजी भयो, दिया भयो, हाम्रो मेन प्रिन्सिपल कास्ट र मेरो सानो सानो बच्चा बच्चीहरू आज मैले देखिनँ यहाँ, उहाँहरूसँग पनि एकदमै राम्रो रिलेसन भएको थियो, होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु, first of all for giving me this project, specially समरलाई for making a project like this. र I feel like he is a beautiful maker र यो जस्ट एउटा बिगिनिङ हो। I think he has a beautiful career ahead जस्तो लाग्छ मलाई चाहिँ यो होल टिमलाई, होइन। र अल इन अल जस्तो सुस्तो दुःख सुख गरेर पनि I think हामीले एउटा ब्युटिफुल मुभी बनाएको छौँ, which will touch you. I think horror aspect आफ्नो ठाउँमा छ, तर धेरै भन्न खोजेको चिजहरू यहाँहरूको कानसम्म पुग्छ, मन मस्तिष्कमा बस्छ जस्तो लाग्छ मलाई यो मुभी हेर्नु भइसकेपछि चाहिँ। So thank you to the team for that. र अब फाइनली गीतमा जाउँ। गीतमा चाहिँ मैले खासै प्र्याक्टिस गर्नु पाएको थिएन, किनभने म आउट अफ भ्याली थिएँ। जुन टाइममा हामीले यो गीत सुट गरेको थियौँ त्यही टाइममा इन्टरनेसनल बलुन फेस्टिभल भएर म पोखरामा थिएँ। सो मैले प्र्याक्टिस गर्नु पाएन, एकैचोटि म सेटमा आएर जोइन भएको हो। र I was amazed and blown away by your choreography, Vikram. I am always such a big fan of your work. उहाँले एकदमै एक्स्ट्रा एक्स्ट्रा स्टेपहरू निकाल्नुहुन्छ गीतमा र त्यो दिन पनि म त्यहाँ पुगिसकेपछि तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने मैले यो गीतमा साडी मात्रै नै पाँचवटा विभिन्न तरिकाले लगाएको छु। मेरो पल्लु घरि अगाडिबाट, घरि कताबाट, घरि पल्लु खोलेर घुमाऊ भन्छ, घरि के गर भन्छ विक्रमले, होइन? सो एकदम इन्ट्रेस्टिङ थियो कन्सेप्ट, डान्स स्टेप्सहरू, अलिकति युनिक स्टेप्सहरू दर्शकले पनि मन पराउनुहुन्छ जस्तो लाग्यो। गीत आफैमा यस्तो ब्रिलियन्ट, यस्तो ब्युटिफुल छ, गीतको कम्पोजिसन, म्युजिक र I feel like video पनि राम्रो बनेको छ। सो सम्पूर्ण टिमलाई, यहाँहरू सबैजनालाई पनि thank you so much for coming first of all, र हामीलाई साथ, माया, सपोर्ट दिनुहोला। हामीलाई एकदमै खाँचो छ, स्पेसली उहाँहरूलाई, न्यू मेकर्सहरूलाई। सो यही भन्न चाहन्छु। Thank you so much.
सबैलाई नमस्कार। सर्वप्रथम चाहिँ म ढिलो भएकोमा माफी माग्न चाहन्छु। त्यो चाहिँ ढिलो म कहिले पनि हुँदिनँ, तर यो मेरो पहिलो एक्सपिरियन्स हो ढिलो हुनुमा, यसको लागि धेरै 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 सरी। मम्मीको एक्सपिरियन्स भन्दाखेरि सुरुवातदेखि नै गरौँ। मम्मी फिल्मको अप्रोच गर्दाखेरि म र प्रियङ्का दुईजनै चाहिँ हामी रोडिसको सुटिङमा थियौँ। अनि सुट थियो, अनि समरहरू अनि पूर्णिमा अनि अर्को एक प्रोडक्सन म्यानेजर तिनजना आउनुभएको थियो मलाई अप्रोच गर्नको लागि। सबभन्दा त उहाँहरूको डेडिकेसन नै मलाई राम्रो लाग्यो कि जसरी आएर अगाडि आएर अप्रोच गर्न आउनुभयो, जसरी भन्नुभयो सिन्सियरली यस्तो यस्तो छ, यसरी बनाउनु लागेको, हामीलाई यसो सपोर्ट गर्नुपर्छ, जुन तरिकाले उहाँले भन्नुभयो त्यो सबसे सिन्सियर थियो, जेन्युन लाग्यो सबभन्दा पहिला, होइन। सेकेन्डली मैले चाहिँ यसको स्क्रिप्ट पढ्दाखेरि मलाई मेरो क्यारेक्टर जुन गर्न लागेको थियो एकदम पृथक लाग्यो, मैले आफूले गरेको भन्दा अहिलेसम्म चाहिँ एकदमै नौलो लाग्यो, एकदम राम्रो लाग्यो। अनि जनरा पनि अब हरर जनरा त्यति साह्रो नेपालमा खासै बनेको छैन, अनि तर हरर जनरा तर एकदम सेन्सिटिभ वेले चाहिँ जुन कथा लेखिएको थियो, लेखेको छ, त्यो चाहिँ मलाई मन पर्यो। यसमा कुनै तर्साउने मात्रै हिसाब होइन कि सोसल जुन प्रेसर छ, समाजको जुन प्रेसरले गर्दाखेरि मानिसहरूमा आउने जुन किसिमको साइकोलोजिकल प्रब्लम्सहरू हुन्छ नि, त्यसलाई पनि एक किसिमले इङ्कित गरिएको छ कि यस सिनेमामा। अनि त्यो चिज पनि देख्न सक्नुहुन्छ। एकदमै हरेक क्यारेक्टर चाहिँ यति ब्युटिफुल्ली लेखिएको थियो, कुनै पनि क्यारेक्टर चाहिँ योभन्दा यो कम छ, योभन्दा यो राम्रो छ भन्ने चाहिँ मलाई लागेन, लामो होस् या छोटो होस्, होइन। सबभन्दा ब्युटिफुल चाहिँ यो सिनेमाको मलाई त्यो लाग्यो। र सबभन्दा ठुलो कुरा यो सिनेमा गर्न मैले हुन्छ भनेको प्रियङ्का कारण पनि हो। मैले पहिला पनि भन्दै छु, अहिले पनि भन्छु, सरहरूलाई पनि थाहा छ। प्रियङ्काले मलाई, उहाँहरूले ब्रिफ गरिसकेपछि प्रियङ्कालाई अलगै राखेर मलाई ब्रिफ गरे, दिया यस्तो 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 छ भनेर उसले ब्रिफ गरेको कारण ठुलो कारण एउटा पनि हो। Thank you Priyanka for that, कि उसले रियली एकदम राम्रोसित र एउटा जेन्युन आर्टिस्ट चाहिँ आफू राम्रो एउटा एक्टर भएको कारणले गर्दा प्रियङ्काले चाहिँ जुन अप्रोच जुन राम्रो एक्टरहरूलाई या त उसले राम्रो ठानेको एक्टरलाई जसरी गर्दो रहेछ नि, त्यो एकदम एप्रिसिएबल छ प्रियङ्का है। सबभन्दा त्यो फिल्मको कुरा भयो। अब यो गानाको कुरा चाहिँ म आफै पनि डान्सर हो, म आफै नृत्य पढेको मान्छे हो, तर सिनेमामा चाहिँ कमर्सियल डान्स चाहिँ गरेको थिएन। स्टेज होस् या पहिला भिडियोजहरू चाहिँ गरेको थिएँ। यो चाहिँ मेरो लागि एकदम नौलो एक्सपिरियन्स थियो। र सबभन्दा म एक्साइटेड किन भयो भन्दाखेरि सबभन्दा मलाई गाना मन पर्यो, अर्को मम्मी फिल्म आफैमा म इन्भल्भ थिएँ र अनि सबभन्दा ठुलो रिजन चाहिँ मलाई यो गर्न एक्साइटमेन्ट पनि भएको र मैले राम्रो गर्नुपर्छ भन्ने एउटा प्रेसर पनि भएको चाहिँ प्रियङ्का, फेरि प्रियङ्का रे त्यो। अनि thank you so much sir, उहाँले एकदम कोअपरेट गर्नुभयो। पहिला सुरु त अलिकति म उहाँसँग गर्दाखेरि अनि न्याङ न्याङ गरिरहेको थिएँ होइन। अब पहिलोचोटि आफूलाई कस्तो कति पछि नाचिरहेको छु यस्तो डान्सहरू कमर्सियल हुँदा सरलाई मैले अलिकति दुखाइदिइरहेको थिएँ, तर उहाँले जसरी कोअपरेट गर्नुभयो, जस्तो पूर्णिमा स्पेसली यहाँ हुनुहुन्न, अनि टिम कहाँ कहाँ हुनुहुन्छ खै कहाँ, सबै टिमलाई है। मेरो मेकअप आर्टिस्ट त असला पनि हुन्छ, उसको नाम मेन्सन भएको छैन। क्यामेरा पर्सन कहाँ हुनुहुन्छ, ऊ त्यो लड्ने आर्टिस्ट यहाँ हुनुहुन्छ, झुन्डिने आर्टिस्टहरू सबैजना टिम यति राम्रो भयो। हामीले यति प्रेसरमा पनि एक दिनमा होल डे होल नाइटमा चाहिँ यतिको राम्रो गाना निकाल्यौँ। त्यसको लागि चाहिँ टिमलाई धेरै धेरै धन्यवाद। Thank you.
मेरो पहिलो निर्देशकीय चलचित्र हो यो। के बनाउने, मतलब 2-3 वर्ष अगाडिबाट, 3 वर्ष अगाडिबाट के बनाउने, एउटा फिल्म बनाउनु पर्यो, फिल्म बनाउनु पर्यो भनेर योभन्दा अगाडि अरू कामहरू गरेको थिएँ होइन। क्राइम पेट्रोल बनाएको थिएँ, डकुमेन्ट्रीहरू गरिरहेको थिएँ।
एउटा केही बनाउनुपर्छ, तर बनिरहेको भन्दा अलिकति केही अलिकति फरक गरौँ न त भन्ने भयो। फरक त अब सबै फिल्म मेकरहरूले अचेल फरकै भनेर गर्नुहुन्छ होला है, तपाईँहरूले त्यो सुनिराख्नु भयो होला। र पनि केही यहाँ नबनिरहेको चाहिँ के छ त, केमा एक्सप्लोर गर्न सकिन्छ त भन्ने सोचेँ। अनि त्यो सोच्दै जाँदाखेरि यहाँ नबनिरहेको कुरा र मैले पर्सनल्ली एक्सप्लोर गर्न सक्ने कुरा के छ त, त्यो सोच्दै जाँदाखेरि चाहिँ एउटा एलिमेन्ट, हरर एलिमेन्ट, हरर एउटा एलिमेन्ट हो। हरर जनरा समातेर, सब जनरा जसरी समातेर, फ्यामिली ड्रामाको स्टोरी तर हरर सब जनरामा बसेर बनाएको छ। तर्साउने नै सिनेमा, तर्साउने नै भनेर बनाइएको छ, मेहनत गरिएको छ है। अब हामीले गर्न सक्ने गरेको छौँ। म पहिलोचोटि बोल्दैछु, सो के हो बोल्छु भनेर सोचेको थिएँ पनि त्यो पनि एस्केप भइसक्यो। यस्तै हुँदो र तपाईँहरूले देखिराख्नु भयो होला, अरूलाई थाहा छैन। मैले यति नै हो मैले भन्न सक्ने अहिले कुरा। जे होस् तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हामी जस्तो नयाँ निर्देशकलाई एकदमै सहयोग हुनेछ होइन। हामीले सक्ने गरेका छौँ, अब यहाँहरूको सपोर्टको आशा गर्दछौँ।